भर्खरै गीत गाउनुभयो, डाँडै फुर्के सल्लो, त्यस्तो गीत गाएर स्टेजमा पैसा लिएर जान पाइन्छ? लाटाल दिएर तिम्रो स्वास्नी कहाँ पुऱ्याइन्छु अनि थाहा पाउला। अब त त्यस्तो गीत हुँदैन, अब त यस्तो गीत गाउनुपर्छ। ए म त गाउँको झल्लो, डाइरेक्ट म त गाउँको झल्लो, ए म त गाउँको झल्लो, ए मायाले गुण त सार्यौ फुल पार्नै सकिनौ यत्रो यत्रो डल्लो। यस्तो गीत पो गाउनुपर्छ। धेरै जानेको मान्छे आइरहेको। अर्को गीत छ, नजाऊ है सानो पँधेरीमा। अब यहाँ अहिले त्यस्तो पँधेरी चल्दैन रहेछ। ए मैलाई जा भन्छ पँधेरीमा, आफ्नै स्वास्नीले पनि लात्ताले हान्छ अँधेरीमा। अलि यस्तो जमाना आइरहेछ नि हेर्नुहोस्। दोहोरी गीत त हेर्नुहोस् पहिला पहिला जस्तो हुनै छोड्यो। अहिले त दोहोरी गीत कस्तो हुन्छ भन्दाखेरि छोरा मान्छेले उतारो भन्छ, छोरी मान्छे यता बसिराखी, छोरा मान्छे यता ट्याक्क भन्ने सुरु गर्यो। हे घरमा परल बारीमा स्याउला, हाम्रो भैँसी ब्याउला कि नब्याउला। अब यताबाट महिला कलाकारले भन्नु थाल्छिन्, क्या फुर्छ भन्छ अन the spot यसका बाजे। यताबाट महिलाले भन्छ, रुन्छ नि मन किन रुँदैन, ग्रह दशा बिग्रिया छ यो हर्के, तेरो भैँसी ब्याउने हुँदैन। दोहोरी गीत यस्तो आउनु लाग्यो। म त धेरै जानेको मान्छे, धेरै। अन्त फोटो खिच ल, यसरी नि खिचाउँछ बाउ। ल बाउ खिच है, ट्याक्क मिलाएर के त पासपोर्ट साइजको ल खिच। यता पनि खिचे हुन्छ, फरक पर्दैन। अगाडि हो राम्रै पछाडिको। तर वास्तवमा हेर्नुहोस्, दिपक बाबु, तपाईँको पनि एउटा गीत बनाएको छु, गाइदिउँ। इधर कम, इधर कम। राम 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 राम। दसैँ त सकियो, च्याङ्रा चुङ्ग्रो कपाल जस्तै छ त्यो बाबु। ठिक छ, अब उतै गएर थेचारी। हल्का माइन्ड गर्न पाइँदैन है, मैले रक्सी खाएको बेलामा बोलेको भनेर सम्झियो हुन्छ। हाम्रो दिपक खड्का सरलाई पनि एकदम मेल खाने एउटा गीत निकालिदिएको छु मैले, जीवन्त मेल खाने गीत गाइदिउँ। अब ट्याक्क शब्द मेरो, लय मेरो, स्वर चाहिँ दिपक खड्काको, जीवन्त मेल खाने गीत। कस्तो सुरु? ओके सुरु। ल ए रुमाल धोको छु मेरो छेउमा कोही केटी नआउनु, म त पोको छु। क्या फुर्छ भन्छ अन the spot यसको बाजे। यसले मार्केट खान्छ। युट्युबमा ज्योति मगर र अर्चना पनेरुलाई झारिदिन्छ यसले, जितिन्छ यसले। त्यस्तो राम्रो गीत। यो जीवन्त मेल खाने भएर मान्छे बढी हाँसेका हुन्, टेन्सन मान्नु पर्दैन। म त मास्टर मान्छे, समय छोटो छ फेरि। आज अस्ति नै 45 मिनटको पिरियड हुन्छ, आज 15 मिनटको पिरियड। खै त विद्यार्थी नै आउँदैन त। ओ विद्यार्थी!
हजुर सर।
खै कता? ओ विद्यार्थी, इधर कम।
म आइरहेको छु सर।
खै कता हो? ए, तपाईँ हो विद्यार्थी? तपाईँको भुँडी त राम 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 ह्यान्डसम छ त, जुङ्गा पनि झुसुल किरो जस्तै। ए आइसक्यो। ए विद्यार्थी, ए इधर कम, इधर कम। मेरो विद्यार्थी आइहाल्यो। के हेरेछ टाढो?
म आइसकेँ सर।
ल आइसकिस्। ए के का नमस्कार?
नमस्कार सर।
पढ्न आउने बेला ड्रेस लगाएको खोइ? ए पढ्न आउने बेला ड्रेस लगाएको खोइ?
ड्रेस नलाइकन के नाङ्गे आएको छु त सर?
ड्रेस लगाएको खोइ भनिरहेको छु अहिले लाटा लिएर। ड्रेस खोइ?
सर ड्रेस त घरमा के भयो भने सर है, ड्रेस टक्क घर धोएर सुकाइरहेको थिएँ सर, मेरै घरको बाटो को होइन? हेरी हेरी दाइ हिँड्नुभयो, उहाँ त होइन क्या रे। मेरै घरको कुलेन्द्र विक हिँडिदिनु भयो अनि त्यही भएर बर्बाद यिनले लगाएको थियो मेरो ड्रेस।
कसले लगाइदियो अरे?
कुलेन्द्रले।
ए जा आफ्नो ड्रेस मागेर लाएर आइज, आफ्नो ड्रेस।
कुलेन्द्र दाइ मेरो ड्रेस खोलाउँ न सर, ड्रेस खोल्नै मिल्दैन अरे।
ए ड्रेस खोली भन्छ।
कुलेन्द्र खुरुकै ड्रेस खोला, त्यसरी चोरेर हिँड्न मिल्छ सर? खोल्दैन।
ए खोली भन्छ।
कुलेन्द्र खोलिदियो, वात्तै खोलिदिनु पर्यो।
के भन्यो भनेको?
खोल्दैन अरे सर।
तेरा बाजे माथिको नखोले नि तलको त खोल्नै पर्छ भन्छ।
ए कुलेन्द्र, पाइन्ट मात्रै खोल्ने हुन्छ अरे, पाइन्ट खोलिहालौँ त सर।
के भयो?
कान ल्याउनु त।
के?
परी त खोल्थ्यो अरे सर, भित्र केही नि लाएर हिँड्छ।
बडा अस्ति भर्खर अमेरिकाबाट आएका, उतै छोडेर आएछ नि जाँगे जति सबै थुक्क भन्ने भएन भने अर्कैले भन्छ। झोला झिक। मैले तँलाई हिजो भाषा भाषीका गीत जति सबै अन्तर्राष्ट्रिय लेभलको गायक भइसकेपछि, मास्टर गायक भइसकेपछि तैँले पनि विभिन्न भाषा भाषीका गीत गाउनुपर्छ भनेर सिकाएको हो कि?
हो सर, हो।
ल त्यो पशुपति शर्माको क्याम्पस पढ्न आउनलाई भाषा भाषीका गीत गाएर सुना।
हो सर, पहिला कुन भाषामा गाउँ भन्नु न।
पहिला? पहिला संस्कृतमा गाइदियो, संस्कृत।
ल सर।
टिङ टिङ।
टिङ टिङ। ए गरिरहेको छु कि दिदी।
टिङ टिङ। तेरा बाजे गीत गाउन बोलाएको कि तँलाई हे हे गर्न बोलाएको यहाँ? हे हे गर्न बोलाएको तँलाई यहाँ?
ए सर, मैले हे हे गरेको छु, कस्तो मजाले हे गरिरहेको छु। हेर नि, यो बुढा बाको दाँत रहन्छ हौ, म्याउ म्याउ म्याउ।
ओइ, इज्जत गर, भलामी मान्छेहरूको इज्जत गर्न सिकाएको नि तँलाई। दर्शक भनेको भगवान हुनुहुन्छ। गुरुको गीत गा, गीत गा।
ए पाठशाला पठन आयन्ति, गुरु उतनम पढाइन्ति, अहम यत्र मिलाइन्ति, हृदय बुझाइन्ति। टिङ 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 टिङ।
गायो त भाइ यसले त। अब हिन्दीमा गाइदे त, हिन्दीमा छोप।
ए कलेज पढ्न आएंगे, सर ने उधर पढाएंगे, हम लोग आंखें मिलाएंगे, दिल खुश करेंगे। टिङ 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 टिङ।
अङ्ग्रेजीमा गाए, अङ्ग्रेजी।
अङ्ग्रेजीमा सर?
अङ्ग्रेजीमा गाए, अङ्ग्रेजी।
ए कलेज सर। ए college reading coming, teacher there teaching, we are eye touching, compromising. टिङ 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 टिङ।
ए, अब चाइनिज भाषा पनि गाई।
चाइनिजमा सर?
छोड्दे।
ए कलेज रिडिङ छुलुङ छिङ।
के हो यो छुर्लिङ छुङ के म भने आयो, के भने आयो?
छुङलिङ छिङ भनेको पढ्न आउने हो क्या सर?
ल ल सर र
ए कलेज रिडिङ छुङलिङ छिङ, सरले उता कुत्लिङ छिस।
के हो त्यो कुत्लिङ खुङ के भने?
यो पढाउनु सरले उता पढाइरहेछन् है, चाइनिज भाषा कुद्रितिङ ठिस।
छिटो छिटो गा।
सरले उता कुद्रितिङ ठिस, हामीले आँखा पक्लिङ टिङलिङ चुङलिङ लिङ छिङ। यस्तो हरामी हो क्या सर म।
ओए झोला झिक, झोला झिक।
के झिके सर?
किताब झिक, अङ्ग्रेजी किताब झिक्छ त्यहाँ, अङ्ग्रेजी किताब झिक त्यहाँ।
ला सर, किताबै ल्याउन बिर्सेछु सर।
के ल्याएछ सर किताबको साटो? झोला त पुट्टै छ त फेरि।
धुर्मुसे जागे सर, कस्तो गुण आएर छ सुन्नु त।
ए, तेरो त्यही सुन मत ले लाग्छ।
एकचोटि त सुन्नु नि सर।
ए तँलाई मैले झोलामा चाहिँ किताब सिताब लिएर आउने भने कि त्यो गऱ्यो भने भनेपछि अब झोलामा किताब छैन।
छैन सर, के पढ्ने भन्नु न।
त्यसो भए अङ्ग्रेजी निकाल भनेको थियो। ल अङ्ग्रेजीमा मैले तँलाई हिजो एसे क्या त्यो एसे सर र घोकेर आइज भनेको थिएँ नि।
हो हो सर।
डोरी शीर्षकको एसे सर र घोकेर सुनाइदियो त्यहाँ।
ए you are father mother very danger, I zero बन्दुक talking but I love you my sir very disturb गरेँ। Sorry sir.
तेरा बाजे नसरे भए त्यहाँनिर कसरी आए? खुब सारी अङ्ग्रेजीमा मलाई यहाँ त्यहाँ बोलाएर देखा।
ए हजुरलाई यहाँ बोलाउनु पर्यो?
अङ्ग्रेजी भाषामा यहाँ त्यहाँ बोला बोला।
तेरा बाजे म कुकुर हो?
होइन सर।
अङ्ग्रेजीमा बोला भनिरहेको छु, अहिले लाज दिएर बोला छिटो।
अब बोलाउँछु है सर।
ओइ, म भैँसी हो?
होइन सर, रागो।
ओइ! अहिले लाज दिएर अङ्ग्रेजी भाषा खुरुक्क बोला भनिरहेको छु, हिजो त्यत्रो बेर सिकाएर।
अब के भन्छ त्यसलाई? ए आयो सर, आयो। अब बोलाउँछु सर।
छिटो बोला भनिरहेको छु, अहिले लाज, छिटो बोला।
के भन्छ? ए सर कम here.
जान्यो मेरो बाबुले जान्यो। ल फेरि मलाई यहाँबाट त्यहाँ जा भन्छ।
फेरि वहीँ पुऱ्याउनु।
अँ, यहाँबाट त्यहाँ जा भन्छ।
Sir come here.
ए तेरो बाजे यहाँबाट त्यहाँ जा भन भनिरहेको छु।
अनि तिम्रो बाजे त्यस्तो गरिरहेको छ नि। Sir come here. Talent विद्यार्थी हो क्या सर, एकदमै ट्यालेन्ट, हजुरकै स्वास्नीको कसम।
पढाइ भने कहरासम्म पढ्न पुग्छ, काठमाडौँ पोखरासम्म लक्ष्य लिन्छ, पाइलटसम्म, दिमाग भने पछाडि टोयलेटसम्म। यस्तो विद्यार्थी छ।
हजुरको झन् सेप्टी ट्याङ्की मुनिसम्म। अङ्ग्रेजी त एकदम हरामी हो क्या सर। अङ्ग्रेजी भन्न नपाउँदै मेरा शरीरको रौँ ठडिएर आउँछ सर। अङ्ग्रेजी त सर मलाई भन्नु न सर, के भन्नुहुन्छ सर?
अङ्ग्रेजीमा के जाने हस् त?
अङ्ग्रेजीमा गीत भन्नुहुन्छ कि भजन भन्नुहुन्छ कि डाइलग भन्नुहुन्छ कि के भन्नुहुन्छ सर?
ए तैँले अङ्ग्रेजीमा त्यसो भए त्यो एउटा भजन छ नि, ए कति सुबायो कति, ओइ! ननाच भनिरहेको छु, चोट लाग्यो मलाई, ननाच। ए कति, ए तेरो हात पछाडि हात पछाडि, ननाच भनिरहेको छु, यहाँ समात्नै पऱ्यो यसलाई चाहिँ। ए कति नहल्ला भनिरहेको छु, कसरी हल्लाउँदो रहेछ ल हेर्छु म पनि। ए कति सुबायो, कति सुबायो, कति सुबायो, बाघको छाला नाकको माला, कति सुबायो, अङ्ग्रेजीमा भन् ल।
ए how much suitable, how much suitable, tiger leather snake ring, how much suitable.
त्यस्तो पनि अङ्ग्रेजी हुन्छ?
ट्यालेन्ट हो नि सर, म हरामी हो नि सर।
त्यस्तो पनि अङ्ग्रेजी हुन्छ? त कहिलेदेखि राम्रोसँग पढ्छस्, हँ? कहिलेदेखि तेरो दिमागमा घाम लाउँछ, हँ? कहिलेदेखि राम्रोसँग पढ्ने हुन्छस् त, हँ?
सर म त्यस दिनदेखि पढ्ने हुन्छु सर, जुन दिन हाम्रो नेपालमा घोकन्ते विद्या नभइकन, जुन दिन हाम्रो घोकन्ते विद्या प्र्याक्टिकल शिक्षा जबसम्म लागु हुन्न तबसम्म मेरो दिमाग आउँदैन सर। त्यही प्र्याक्टिकल शिक्षा नहुनाले, व्यवहारिक शिक्षा नहुनाले आज हरेक विद्यार्थीहरू अरबको खाडीमा बेल्चा हान्न परेको छ सर। ठोकिदियो हुन्छ ताली, डेन्जर हो यो।
कुरो त ठिकै भनिस् त बाबु, राम्रो भनिस् हो। यही प्र्याक्टिकल शिक्षा व्यवहारिक शिक्षा नहुनाले, यस्तै यसले आइपरेको शिक्षा जस्तो देशमा हुनाले आज डिग्री पास गरेका युवा युवतीहरू अरबको खाडीमा बेल्चा हान्न परेको कारण यही हो। अबको संविधानमा संविधान मात्रै दिएर हुँदैन, कानुन मात्रै दिएर हुँदैन, हामी नेपाली जनतालाई प्र्याक्टिकल शिक्षाको आवश्यक पर्छ, हो कि होइन? बजाइदिनु त। ताली बजाउनेले ताली बजाउन्छ, बजाउनु झ्याउलाउने अगाडि बसेको मुन्छे गालो बजाउने त्यही कुरो पर्यो। ल हजुर धन्यवाद, पढाइ सकियो, 15 मिनटको 18 मिनट गएछ। नमस्कार, thank you, thank you.
सबैलाई धेरै धेरै धन्यवाद।